स्वागत छ तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै गरी साथीहरू, आज हामी यस भिडियो मार्फत सेयर बजारमा 168 कम्पनीको मूल्य घट्दा नेप्सेमा 45 अङ्कको गिरावट र सर्वाधिक चाहिँ आजको दिनमा हाइड्रोको लगानीकर्ताले गुमाएको अवस्थामा आज हामी यसै विषयमा रहेर यस भिडियो मार्फत जानकारी गराउन गइरहेका छौँ। आउनुहोस् जानौँ यसको बारेमा। सेयर बजारमा सोमबार यानि कि आज 45.07 अङ्कको भारी गिरावट आएको छ। लगातार बढ्दै आएको नेप्सेमा यसअघि गत साताको अन्तिम दुई दिन सामान्य गिरावट आएर आइतबार पुनः दोहोरो अङ्कले बढेको बजारमा सोमबार भने उच्च गिरावट देखिएको छ। कारोबारमा आएका 13 समूहका सूचकमध्ये म्युचुअल फन्ड बाहेकका सबै घट्दा बजार रातामै भएको छ। कारोबारमा आएका 46 कम्पनीको मात्र सेयर मूल्य बढेको छ भने 4 कम्पनीको स्थिर रहेको छ। यस दिन 168 वटा कम्पनीको सेयर मूल्य घट्दा हाइड्रोका सेयर लगानीकर्ताले सबैभन्दा धेरै गुमाएका छन्। नेप्से 1.59% अर्थात् 45.07 अङ्कले घटेर 2782.86 अङ्कमा झरेको छ भने कारोबार रकम पनि आइतबारको तुलनामा 3 अर्ब 12 करोडले घटेर 13 अर्ब 90 करोड 91 लाख 13,292 रुपैयाँको सेयर खरिद बिक्री भएको छ। यस दिन 218 कम्पनीका 3 करोड 8 लाख 88,695 किता सेयर 1,48,715वटा सङ्ख्यामा खरिद बिक्री भएका छन्। आजको कारोबारमा हाइड्रोको सूचक सर्वाधिक 4.31%ले घट्दा होटल तथा टुरिज्मको इन्डेक्स पनि 3.89%ले ऋणात्मक बनेको छ। निर्जीवन बीमा 2.57%, अन्य 2.45, जीवन बीमा 1.93 र उत्पादनमूलक 1.77 र विकास बैंक 1.54 र ब्याङ्किङ इन्डेक्स 1.1%ले घटेको छ। म्युचुअल फन्डको सूचक 0.24%ले सकारात्मक रहेको छ। यसैगरी राधी विद्युतको कारोबार हकप्रद प्रस्तावले बढाएको छ। गत आर्थिक वर्षको नाफाबाट 36.5% बोनस सेयर वितरण गरेको यस कम्पनीले 147.52% हकप्रद बिक्री गर्ने योजना अगाडि सारेसँगै हकप्रदको आडमा कम्पनीको सेयर मूल्य बढाएर उच्च कारोबार गराइएको छ। सोमबार मात्रै कम्पनीको सेयर मूल्यमा सर्किट लागेर 91 करोड 8 लाख रुपैयाँको सेयर कारोबारमा आएको छ। यसैगरी लुम्बिनी विकास बैंकको 40 करोड 21 लाख, एचआइडिसिएलको 32 करोड 75 लाख, पुनर्बिमा कम्पनीको 32 करोड 72 लाख, ज्योति विकास बैंकको 30 करोड 66 लाख, नेसनल हाइड्रो पावरको 27 करोड 5 लाख, अरुण कावेली हाइड्रो पावरको 26 करोड 66 लाख, अपी पावरको 24 करोड 79 लाख, युनाइटेड मोदी हाइड्रो पावरको 24 करोड 42 लाख र अरुण भ्याली हाइड्रो पावरको 23 करोड 42 लाख रुपैयाँको सेयर कारोबारमा आएको छ। यसैगरी दुई कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट पनि आजै लागेको छ। सोमबारको ऋणात्मक बजारबाट पनि राधी जलविद्युत कम्पनीका सेयरधनीले 9.89% र सेन्ट्रल फाइनेन्सको लगानीकर्ताले 9.91%का दरले नाफा आर्जन गरेका छन्। यसैगरी नारायणी डेभलपमेन्ट ब्याङ्कको 7.43%, लुम्बिनी विकास ब्याङ्कको 6.38% र नबिल डेभेन्चरको 4.70, गोर्खाज फाइनान्सको 4.64, सोल्टी होटलको 3, ज्योति विकास ब्याङ्कको 2.38 र ग्लोबल समुन्नत स्किमको 1.95 र आइसिएफसी डिभेन्चर 83को मूल्य 1.93%ले बढेको छ। यसैगरी आज बजारबाट वरुण हाइड्रोपावर कम्पनीको सेयर मूल्य सबैभन्दा धेरै 7.57%ले घटेको छ। नेपाल हाइड्रो डेभलपर्सको 8.72%, छ्याङ्दी हाइड्रो पावरको 8.68, माउन्टेन हाइड्रो नेपालको 8.16, रिडी हाइड्रो पावर कम्पनीको 8, दिपेश्वरी हाइड्रो पावरको 7.50, कालिका पावर कम्पनीको 7.24, हिमाल दोलखा हाइड्रो पावरको 7.4, बुटवल पावर 6.99, आँखु खोला जलविद्युत कम्पनीको मूल्य 6.57%ले घटेको छ। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गरी हाम्रो मनोबल पनि बढाइदिनु होला र सेयर सम्बन्धी नयाँ नयाँ जानकारीहरू थप जान्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।